नमस्कार। के सिक्किम सिल्क रुट अन्तर्गत पर्ने जलुकको चर्चित 32 घुम्तीको अस्तित्व संकटमा छ? सिक्किम घुम्न आएका पर्यटकहरूमाझ लोकप्रिय बन्दै गएको सिक्किम राज्यको पाक्योङ जिल्ला अन्तर्गत पर्ने जुलुक स्थित 32 घुम्तीको नामले चर्चित 32 टर्निङलाई ग्रेफले ब्याककटिङ गरी वाइडनिङ गर्दै 32बाट घटाएर 10वटा मात्र गर्ने योजना बनाएको भन्दै Zuluk Dhupidhara Nathang Homestay Association and Owners Development सोसाइटीले राज्य सरकार समक्ष सो योजनामा पुनर्विचार गर्न अपिल गरेका छन्। 2008देखि नै जलुकमा पर्यटन व्यवसाय सुरु भएको र जलुकको 32 घुम्तीको लोकप्रियताले नै पर्यटकहरू घुम्न आएको बताउँदै 32 घुम्ती नै नरहे सो क्षेत्रको पर्यटन व्यवसाय नै नरहने स्थानीयहरूले बताएका छन्। पूर्ण रूपले पर्यटन व्यवसायमा निर्भर क्षेत्रका स्थानीयहरूले सो विषयमा राज्य सरकारले हस्तक्षेप गरी अर्को अलाइनमेन्ट मार्फत सडक बनाउन भनी माग पनि राखेका छन्। पर्यटन दृष्टिकोणले मात्र महत्त्वपूर्ण नभएर जलुकको 32 घुम्ती ऐतिहासिक रूपले पनि महत्त्वपूर्ण छ। राज्यको प्राचीन धरोहरको रूपमा ख्याति प्राप्त सो मार्ग तिब्बत लासासँगको व्यापारमा प्रयोगमा ल्याएको प्राचीन सिल्क रुटको एक हिस्सा भएकोले पनि सो मार्गको छुट्टै पहिचान छ।
म गोपाल प्रधान, हामी Zuluk Dhupidhara Nathang Homestay Association Development Society कोअपरेटिभको तर्फबाट र हाम्रो परिचय चाहिँ हामी यहाँ 38 होमस्टे छ। टोटल हाम्रो संस्थामा 46वटा होमस्टे छ है। यहाँदेखि लिएर चाहिँ नाथाङसम्म, जुलुक धुपीधारा नाथाङसम्म। यो जुन चाहिँ जिगजाग रोडभित्रमा पर्ने यो सिल्क रुट जुलुक चाहिँ सबैभन्दा बेसी टुरिस्टले मन पराउने ठाउँ। र यहाँ त अब हाम्रो कमी कमजोरी त धेरै छ। राम्रो खालको टावर छैन, राम्रो खालको बिजुलीहरूले कोही बेला हजुरले देख्नु भएको छ, सताइरहन्छ है। अन्त हामीले समस्याको विषय लिएर कुरा गर्नुपर्दा चाहिँ यो हाम्रो जुन चाहिँ सिल्क रुटको जुन चाहिँ जिगजाग छ नि सर, यो चाहिँ ग्रेफले अब वाइडनर गर्दा चाहिँ यसलाई घटाउँछ अरे, कम्ती गर्छ अरे। यो चाहिँ हामी सबै गाउँको तर्फबाट र एसोसिएसनको तर्फबाट मिडियालाई एउटा रिक्वेस्ट छ कि टुरिज्म डिपार्टमेन्टले यसलाई अङ्गभर लिएर यही छैन भने चाहिँ हाम्रो यो बाटोमा टुरिस्ट आउनेवाला छैन, कम्ती भइहाल्छ। र यो चाहिँ अस्ति ग्रेफसँग कुरा गर्दा चाहिँ सरकारले नै ग्रेफलाई भन्नुपर्छ अरे कसो गर्नुपर्ने भनेर। अन्त उनीहरूले लिङ्क रोड बनाउँछ अरे, होइन भने चाहिँ यो कम्ती हुँदै रहेछ। त्यो चाहिँ एकदमै दुःख लाग्दो कुरा। र सर, अब अघि सोध्नुभयो र जलुकमा टुरिज्म कहिलेदेखि सुरु भएको? 2008देखि सुरु भएको। फुडिङ एन्ड लजिङ 150बाट सुरु गरेको है। त्यति बेला त हामी सबैलाई थाहै थिएन यो जग्गा कस्तो हुन्छ भनेर। अहिले चाहिँ यो सिल्क रुटमा चाहिँ 500वटा होमस्टे चाहिँ हामी यो सञ्चालनमा छौँ। तर हामीलाई धेरैवटा कमी कमजोरी छ। हामीले यो बाटोमा नथुला पर्मिट पाएको छैन। यो बाटोबाट हामीले पर्मानेन्ट सेक्सन हामीले यो लिङताममा हुनुपर्ने थियो, त्यो भएको छैन। योहरू पनि सरकारले गरिदिनु भयो भने र यो टुरिज्मले यो सिल्क रुटलाई चाहिँ एकदमै धेरै ध्यान दिनुभयो भने चाहिँ राम्रो थियो। र हाम्रो यो कनेक्टिभिटी बाटोहरू पनि त्यति राम्रो छैन। बनाउनुको लागि फरेस्टहरूबाट अलिकति हामीले गर्नु सकिँदैन रहेछ कारणवश है। अब त्यो त अब सरकारहरूले गरिदिनुहुन्छ होला। र हामी गाउँ सबैको तर्फबाट चाहिँ यही छ। र यो टुरिज्म चाहिँ हामी आफै आफै लागत गरेर, आफै आफै दुःख गरेर गर्दैछौँ। अगर गभर्मेन्टको तर्फबाट पनि हामीलाई केही सहायता पायो भने चाहिँ सुनमा सुगन्ध, सबाट सुरु भएको सिक्किम सुख र शान्ति पाउने ठाउँमा चाहिँ अझै उच्च उमङ्ग गर्ने हाम्रो सबै संस्थाको, हामी गाउँको, यो बेल्टको एउटा इच्छा छ सर। यही नै हाम्रो ठुलो मनमा एउटा जागृत बसिरहन्छ। र यो हिउँ पर्दाखेरि पनि हामीलाई बाटो बन्द भयो भनेर आधी बाटोबाट टुरिस्ट फर्किनु पर्छ कानुनले गर्दाखेरि। तर टुरिस्ट भन्छ 6 महिना पहिले बुक गरेको हुन्छ, तर उसले हिउँ छुनु पाएन भनेर रुँदै जान्छ। कास जहाँसम्म हिउँ छ त्यहाँसम्म चाहिँ टुरिस्ट जानु पाइदियो भने हामी होमस्टे सबैको तर्फबाट हामी एकदमै खुसी हुन्थ्यौँ। र हामी यहाँबाट कुनै अरू काम गरेको छैन, टुरिज्म नै हाम्रो मेन यो बाटोमा हो। अब दिनदिनै काम छैन, आर्मीमा पनि हामीले काम पाउनेवाला छैन, ग्रेफमा पनि काम पाउनेवाला छैन। हामी यो गाउँ यस्तो खालको डेराहरू बनाएर हामी बसेको छौँ। यसलाई अलिकति अपग्रेडेसन गर्नु पायो भने टुरिस्टहरूले भन्छ, "आप तो सिक्किम में कितना अच्छा जगह है, सिक्किम का गभर्नमेन्ट यसको नहीं करता है" भन्छ। हामीलाई कति सरम पनि लाग्छ, तर पनि हामीले भन्छ, "सर, हम लोग बना रहे हैं, यहाँ पे तो सब चीज़ एभाइलेबल नहीं है" भनेर चाहिँ हामीले उनीहरूलाई अब छलकपट गर्नुपर्छ। र कुनै सरकारले यसलाई अझै राम्रो आङभर लिएर टुरिज्म गरिदिनु भयो भने चाहिँ सर, हामी चाहिँ आभारी छौँ। यो जुलुक गाउँ, यो सिल्क रुट नै आभारी छौँ सर।
नाथाङदेखि लिएर जलुकदेखि सर त आज माथि बस्नुभयो, कति चिसो ठाउँ छ है। त्यस्तो चिसो ठाउँमा बसेर टुरिस्ट घुमाएर पठाउनुको लागि हामीलाई पनि सुविस्ता छैन सर। एक कप पानी दिनु पनि तातै, हात धुनु पनि तातै, टोइलेट बाथरुम पनि तातै पानी दिनुपर्छ सर। सुख त छैन, तर पनि हामी अरू जाने कहाँ? हाम्रो यही व्यवस्था छ। यसैलाई हामीले अगाडि बढाउनको लागि हामी सब एकजुट छौँ। हामी सब एकतर्फबाटै नै हामी काम गरेर आउँछौँ सर। हजुरहरूको माध्यमबाट यही छ, अझै यसलाई हाइलाइट गरिदिनुहोस् सर। जलुक गाउँ हजुरहरूको माध्यमबाट यहाँनिर कति जग्गाले थाहै छैन कि कस्तो जग्गा छ जलुक भन्ने, कतिलाई थाहै छैन, अझै चिनेको छैन। त्यसले गर्दाखेरि अझै यो हामीलाई अघि भर्खर हामीलाई टुरिज्म डिपार्टमेन्टमा काजी साहबले भन्नुभयो, धेरै बाइक राइडरहरू कुन के के गाइडहरू ट्रेनिङ दिन्छु भन्नुहुँदै थियो। हाम्रो यहाँ मान्छेहरू धेरै हाँस्दैछ, खुसी हुँदैछ है। हामीलाई पनि यस्तो एउटा माध्यम पाइदियो भने हाम्रो गाउँको भाइ बहिनीहरू, हामी कुनै यहाँको मान्छे कुनै हाम्रो एकजना पनि वान फ्यामिली वान जबमा छैन सर। हामी सरकारलाई भारै पारेको छैन, हामी आफै गर्ने भनेर। तर अब यो टुरिज्मै आइदिएन भने, टुरिस्टलाई नै केही फेसिलिटी पाइदिएन भने हामीलाई चाहिँ अलिकति साह्रै छ सर। टुरिस्ट नै हाम्रो धान, टुरिस्ट नै हाम्रो अलैँची, टुरिस्ट नै हाम्रो अदुवा, सुन्तला, त्यही मेरो भनाइ छ सर।
अनि मेन कुरा हाम्रो गोपाल दाजुले भन्नुभयो, जुन चाहिँ यो 32 टर्न छ नि, त्यो चाहिँ अब ग्रेफले वाइडनिङ गर्दाखेरि चाहिँ त्यो चाहिँ घटाएर चाहिँ 10वटा मात्रै हुन्छ अरे। त्यो चाहिँ अब यो इन्टायर सिल्क रुटको एउटा के भन्ने, त्यो एउटा मेन पोइन्ट त्यही थियो, एउटा टुरिस्टलाई देखाउने त्यो मेन एट्र्याक्सन भनौँ न। त्यो चाहिँ मेन अब हाम्रो यो पाँचवटा कन्स्टिट्युएन्सीको चाहिँ यो इन्टायर सिल्क रुटमा चाहिँ एउटा वान अफ the attraction चाहिँ यो सिल्क रुटको यही हो मेन। तपाईँहरूको यो जिगज्याग रुट थियो, त्यो चाहिँ अब ग्रेफले वाइडनिङ गर्दा घटेर चाहिँ 10वटा हुन्छ भन्ने कुरा छ। यो चाहिँ पक्का हो रहेछ, उनीहरूले एउटा क्ल्यारिफिकेसन दिएको छ हामीलाई है। यो चाहिँ हुन्छ, तपाईँहरूले चाहिँ गभर्मेन्टको थ्रुबाट एप्रोच गर्नुहोस्, पब्लिक डिमान्ड पनि राख्नुहोस्। गभर्मेन्टले सिधा अब सेन्टरमा भनेपछि चाहिँ यसलाई चाहिँ एउटा उनीहरूले एउटा अल्टरनेटिभ रुट निकालेर यसलाई चाहिँ एज it is राख्छ भनेर उहाँहरूले भन्नुभएको छ। यही हाम्रो गभर्मेन्टलाई रिक्वेस्ट छ, हाम्रो सिक्किम सरकारलाई, स्पेसली टुरिज्म डिपार्टमेन्टलाई, हाम्रो एमपिजहरूलाई है, उहाँहरूले यो हाम्रो गुनासो, यो सिल्क रुटको स्टेक होल्डरको गुनासो चाहिँ उहाँहरूले जग्गामा राखिदिनु भयो भने चाहिँ यो एउटा गरिखाने भाँडा हो हाम्रो है। यो इन्टायर सिल्क रुटमा जति पनि हाम्रो पाँचवटा कन्स्टिट्युएन्सी छ, रिनक कन्स्टिट्युएन्सी, छुजाचेन, नाथाङ, यो सबै पाक्योङको पनि सबै गरिखाने भाँडा यही हो। अनि इन्टायर सिल्क रुटको यही भनाइ छ कि अब यसलाई चाहिँ बचाएर एउटा अल्टरनेटिभ रुट निकालिदिनु भयो भने चाहिँ यो सबैको डिमान्डै यो छ। अब हामी पनि एउटा एसोसिएसनको थ्रुबाट एउटा एप्रोच सरकारलाई गर्नेछौँ है। हजुरहरूको माध्यमबाट पनि तपाईँहरूले यो कुरा पनि राखिदिनुहोस् डिपार्टमेन्टलाई, सरकारलाई है। यही हो मेरो, अब भन्नु त अरू केही छैन, यही यति मात्रै छ। Thank you.
र यस्तै अन्य रिपोर्टहरूको लागि सिक्किम क्रोनिकल फलो गर्दै गर्नुहोला।